ओके साथीहरू, आज म यस्तो ठाउँमा आएको छु।
न्यू इन्टरटेनमेन्ट च्यानलबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले भिजिट नेपाल 2020 र पूर्वमा रहेका विभिन्न हिम श्रृङ्खला अथवा मकालु गाउँपालिकामा रहेको यो मकालु हिमालसँग सम्बन्धित रहेको छ आजको यो मेरो भिडियो। र तपाईँहरूले हेर्न सक्नुहुनेछ भिजिट नेपाल 2020 अर्थात् मकालु बेस क्याम्पमा कसरी पुग्न सकिन्छ र मकालु हिमाल जाँदाखेरि बाटोमा के के कस्तो कस्तो पोर्टर सेन्टरहरू रहेको छ यो पनि म तपाईँहरूलाई देखाउने नै छु। अर्थात् मकालु गाउँपालिकामा रहेको मकालु हिमालको पर्यटकीय क्षेत्र कस्तो रहेको छ यो तपाईँहरूलाई म देखाउँदै छु। र तपाईँले अहिले देखिराख्नु भएको छ विभिन्न हिम श्रृङ्खलाहरू होइन, हिमालहरू, मकालु हिमाल। विशेष गरेर आज म मकालुको बारेमा तपाईँहरूलाई केही दृश्य देखाउँदैछु। र भिजिट नेपाल 2020मा आज विशेष मकालु हिमालको जानकारी म तपाईँलाई दिने नै छु। र मकालु हिमालमा हाम्रो नुम बजारदेखि कसरी मकालु बेस क्याम्पसम्म पुग्छ भन्ने पनि तपाईँहरूलाई म भिडियो देखाउने नै छु। र यसको बारेमा मैले भन्नुभन्दा तपाईँले भिडियो हेरेपछि सरर बुझ्नुहुनेछ। र भिजिट नेपाल 2020को आजको विशेष एपिसोडका साथमा म कमान सिंह याम्फू यहाँहरूलाई विभिन्न यो मकालु हिमालदेखि लिएर तालको भिडियोहरू म तपाईँलाई देखाउँदैछु। Let's go enjoy. त्यसपछि फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुनेछु।
यो सँगै हाम्रो यात्रा भने मकालु बेस क्याम्प, पवित्र तीर्थस्थल शिवधारा, ठुलो पोखरी, सानो पोखरीतर्फ अघि बढ्छ। मकालु बेस क्याम्पको यात्रा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग हुँदै सिधै सङ्खुवासभाको विश्वकै होचो उपत्यका तुमलिङटारमा आउन सकिन्छ भने काठमाडौँबाट बसको यात्राबाट इटरी हुँदै धनकुटा, हिले, लेगुवा, सभाखोला हुँदै सोही ठाउँ आउन सकिन्छ। त्यसैगरी अर्को बाटो हिलेबाट बसन्तपुर, मुडे शनिश्चरे, सभाखोला हुँदै पुनः तुमलिङटार आइपुग्न सकिन्छ र त्यहाँबाट करिब 1 घण्टाको पक्की सडकको यात्रा गरेपछि भने पक्की रोड भेटिँदैन। त्यसपछिको 2 घण्टाको यात्रापछि छिमेकी चिचिला गाउँपालिकालाई पार गरेर मकालु गाउँपालिकाले देउराली भन्ने ठाउँबाट प्रवेश गरी स्वागत गर्दछ। त्यसपछि 1 घण्टाको यात्रापछि मकालु गाउँपालिका वडा नम्बर 5 स्थित मकालु गाउँपालिकाको केन्द्र तथा व्यापारिक क्षेत्र अत्यन्तै सुन्दर स्थान नुम बजार आइपुग्न सकिन्छ। नुममा याम्फू शेर्पा जातिको बाहुल्यता छ भने अन्य जात जातिमा तामाङ, छेत्री, बाहुनको पनि उत्तिकै बसोबास रहेको पाइन्छ। यस क्षेत्रमा इलाका स्वास्थ्य चौकी, अस्थायी प्रहरी चौकी, मावि स्तरको विद्यालय तथा बोर्डिङ स्कुलको पनि सुविधा रहेको नुम बजारमा यस गाउँपालिकाको कार्यालय पनि यही स्थानमा अवस्थित छ। यहाँको आम्दानीको स्रोत भने हाट बजार, व्यापार, पर्यटन तथा कृषि रहेको छ। नुम बजारमा करिब 1.5 दर्जन भन्दा माथि व्यवस्थित होटल तथा लजहरू रहेका छन्। यहाँबाट मकालु गाउँपालिकाको सम्पूर्ण सुन्दर क्षेत्रहरू अवलोकन गर्न सकिने हुँदा यस ठाउँलाई रात्रिकालीन विश्रामालयको रूपमा लिन सकिन्छ। नुम बजारको एक दिनको बसाइपछि करिब 4 घण्टाको यात्रापछि साबिकको मकालु गाविस तथा हालको मकालु गाउँपालिकाको वडा नम्बर 2 स्थित अर्को व्यापारिक क्षेत्र सेदुवा भन्ने ठाउँमा पुगिन्छ। अस्थायी प्रहरी कार्यालय, इलाका स्वास्थ्य चौकी तथा साबिकको सङ्खुवासभाको 10वटा गाविस र सोलुखुम्बु जिल्लाको 2वटा गाविस मिलेर बनेको यसै गाउँपालिकाको नाममा नामाकरण राष्ट्रिय निकुञ्ज मकालु वरुण राष्ट्रिय निकुञ्जको कार्यालय पनि यही स्थानमा रहेको छ। यस निकुञ्जभित्र 421 प्रजातिका चरा, 315 प्रजातिका पुतली, 28 प्रजातिका गुराँस, 47 प्रजातिका सुनखरी, 67 प्रकारका औषधिजन्य जडीबुटी, 88 प्रजातिका स्थानधरी जनावर, नेपालमा मात्र पाइने काँडे भ्याकुर, दुर्लभ जन्तु रातो पाण्डा, लोपोन्मुख जनावर कस्तुरी पाइन्छ। यस ठाउँको मुख्य आय स्रोत पर्यटन भएकोले यस क्षेत्रको पर्यटनलाई व्यवसायले ध्यान दिनुपर्ने यस गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष टेकबहादुर याम्फू भन्नुहुन्छ।
पर्यटन क्षेत्र भएको नाताले फोहोर मैलो जताततै फाल्नेमा अलिकता हामी सुध्रिएर सबै एक्टिभ भएर यी फोहोर मैलोहरू पनि जहीँ तहीँ नफाले, जहाँ त्यसको फोहोर मैलो ठिक ठाउँमा छ त्यहाँ फाल्ने गर्नुपर्छ देख्दछु। विश्वको मान्छे आउँछ, त्यो विश्वको मान्छे आउँदाखेरि उसले कस्तो ठाउँ चाहिएको छ, के खानु मन लागेको छ, कस्तो ठाउँमा बस्नु मन लागेको छ, त्यो चाहिँ एकदम सफा सिस्नुको झोल किन नहोस्, सफा भाँडामा सफा चुलोमा पकाएर दिनु पायौँ भने ऊ रमाएर जान्छ।
यस स्थानबाट करिब 4 घण्टाको यात्रापछि पुगिने यो स्थानलाई टसी गाउँ भनिन्छ। शेर्पा जातिको बसोबास रहेको टसी गाउँमा यो जाति आफ्नै मौलिक संस्कृतिमा रमाउने गर्दछन्। समुद्र सतहबाट 2900 मिटरमा अवस्थित डाँडा खर्कमा दुईवटा होटल तथा लजहरू रहेका छन्। डाँडा खर्कबाट माथिको बाटो ढुङ्गै ढुङ्गाले छापेर बनाएको हुँदा यहाँबाट माथिको पैदल यात्रा गर्न सहजता त भयो नै, अझ थप त्यहाँको स्थानीयले गरेको त्यो सङ्घर्षले हामीलाई पैदल यात्रा गर्नका लागि थप ऊर्जा मिल्यो। यस स्थानभन्दा माथि प्राय प्रत्येक डाँडामा मानेहरू र बीचबीचमा चौरी खर्क तथा गोठहरू पनि भेट्न सकिन्छ। डाँडा खर्कबाट करिब 3 घण्टाको यात्रापछि खोङमा भन्ने स्थानमा पुगिन्छ। खोङमा 3100 मिटरको उचाइमा अवस्थित छ। यस स्थानमा 3वटा होटल तथा लजहरू र एउटा पोटर सेल्टर रहेको छ। यो स्थान करिब 3100 मिटरको उचाइमा रहेको हुँदा यस स्थानबाट उकालो लाग्दा कसै कसैलाई लेक लाग्ने पनि गर्दछ। खोङमाबाट करिब 3 घण्टाको यात्रापछि सानो पोखरी ठाउँमा आइपुग्न सकिन्छ। सानो पोखरीमा मौसम प्रतिकूल भएकोले बादलले छोपेको थियो, तर केही समयको पर्खाइपछि भने यहाँको मनोरम दृश्य यसरी देखियो। यो पोखरीमा धेरै मात्रामा किराँतीहरू पूजा आजा गर्न आउने गर्दछन्। यो पोखरीको इतिहास अनुसार पोखरीमा कुनै कसिङ्गर अथवा पात पर्यो भने चरा आएर टिपेर फ्याल्ने गरेको यहाँका स्थानीयले बताए। खोङमाबाट करिब 4 घण्टामा आइपुगिने यो स्थानमा बिहानै उठ्दा यहाँको वातावरण सफा रहने हुँदा जो कोही पनि यस स्थानमा बास बस्न रुचाउँछन्। यहाँबाट अलिकति उत्तर एउटा भ्यू पोइन्ट रहेको र सो भ्यू पोइन्ट गत वर्ष मात्र पत्ता लागेको यसै क्षेत्रका स्थानीय बताउनुहुन्छ। 4200 मिटरको उचाइमा अवस्थित ठुलो पोखरी भन्ने ठाउँमा पुगिन्छ। यो पोखरीमा धेरै मात्रामा बौद्धिस्टहरू आएर पूजा आजा गर्ने गर्दछन्। माथिबाट हेर्दा हात्तीको आकार जस्तो देखिएकोले यो पोखरीसँगै रहेको चट्टानमा हात्तीको आँखा जस्तै आकृति पनि रहेको छ। पोखरी ठुलो भएकोले यस ठाउँको नाम ठुलो पोखरी हुन गएको हो। यहाँको पोखरीमा प्राय सिक्का पैसा चढाएर पूजा आजा गर्ने चलन रहेछ। यस स्थानको वरिपरि यार्सा गुम्बाको सिजनमा यार्सा गुम्बा खोज्ने मान्छे खुब आउने गर्दछन्। यो यार्सा गुम्बा निकालिएको भाग हो। यस स्थानबाट करिब आधी घण्टाको उकालोपछि फेरि एउटा माने डाँडा भेटिन्छ।
पहिरो बाटोदेखि 3 घण्टापछि 3600 मिटरको उचाइमा अवस्थित फेमातङ भन्ने स्थानमा आइपुग्न सकिन्छ। यस स्थानमा पनि होटल तथा लजको व्यवस्था रहेको छ। फेमाताङबाट करिब 2 घण्टाको तेर्सो यात्रापछि याङले भन्ने स्थानमा पुग्न सकिन्छ। समुद्र सतहबाट 3600 मिटरको उचाइमा रहेको यो स्थानमा आइपुग्दा यहाँको अत्यन्तै सुन्दर तथा मनमोहक र मनोरम दृश्यले 4 दिनको पैदल यात्रालाई बिर्साइदिन्छ। यस ठाउँ समुद्र सतहबाट 3600 मिटरको उचाइमा भए तापनि तराईको जस्तो सम्म यो स्थानमा बस्नका लागि अति उपयुक्त देखिन्छ। छेउमा भएको वरुण नदीको छङछङ बज्ने आवाज अनि बिहानीको किरणसँगै यो पवित्र धार्मिक स्थल देख्न पाउँदा साँच्चै यो ठाउँमा आइपुग्दा लाग्छ अर्को एउटा छुट्टै संसारमा छु भन्ने भान हुन्छ। यो ठाउँमा दुईवटा होटल तथा लजहरू छन् भने 3-4 वटा पोटर सेल्टरहरू रहेका छन्। त्यसैगरी यस स्थानमा चौरी पालन, भेडा पालन तथा बाख्रा पालन गरिने भएकोले यहाँ थुप्रै सासाना गोठहरू पनि देख्न सकिन्छ। याङलेबाट देखिने त्यो चट्टान लाग्छ भगवानको घर हो। बीचमा बुद्ध अनि दायाँपट्टि शिव, बायाँपट्टि पार्वती बसेको देख्न सकिन्छ। शिवधाराको छेउपट्टि शिवलिङ्ग रहेको छ भने पार्वतीको छेउपट्टि भने आमा फुजुङ अवस्थित छ। यो शिवधारालाई वैज्ञानिक ढङ्गबाट हेर्ने हो भने अचम्मको देखिन्छ। यो धारा माथि न पहाड छ न त कुनै रुखको वनस्पति नै। यो पानीको धारा कसरी निस्कियो अहिलेसम्म पत्ता लाग्न सकेको छैन। करिब 1.5 घण्टाको तेर्सो यात्रापछि भने उकालो बाटोको यात्रा तय गर्नुपर्दछ। खुट्टा मात्रै अडिने बाटो तथा कुनै ठाउँमा झुन्डिएर समेत जानुपर्ने भएकोले यस ठाउँमा यात्रा गर्दा धेरै जोगिएर यात्रा गर्नुपर्छ। तर यहाँका स्थानीयका अनुसार बाटो यस्तै भए तापनि यो तीर्थयात्रा भएकोले अहिलेसम्म मानवीय क्षति भने भएको छैन। याङलेबाट करिब 4 घण्टाको यात्रापछि शिवधारा पुग्यौँ। पहिरोको बाटोमा भेटिने यी पहेँलो रङका चिन्हले भने बाटो पहिलाउन मद्दत गर्दछ र यी ढुङ्गाका माने जस्ता थुम्काले भने पछि बाटो हिउँले पुर्ने भएकोले यो ढुङ्गाको टुप्प हेर्दै हिँड्नुपर्ने रहेछ। याङलेबाट करिब 4 घण्टाको यात्रापछि 4270 मिटरको उचाइमा अवस्थित लाङमाले भन्ने स्थानमा पुग्न सकिन्छ। यस स्थानका एक वृद्ध आमाले भने हामीलाई यसरी स्वागत गर्नुभयो। यस स्थानमा आइपुग्दा भने बीच बाटोमा रहेका खोला नाला, पाखा पखेरा, ठुला चट्टानबाट निस्किएका झरनाले थकानलाई बिर्साइदिन्छ। यो झरना सिधै छिमेकी राष्ट्र चीनको हिमाल हुँदै चट्टानको बीचबाट हतारिएर आएको देख्दा चीनसँगको सम्बन्ध मानव सभ्यताले मात्रै होइन, प्राकृतिक स्रोतले पनि जोडिएको अनुभूति गराउँछ। लाङमाले 4270 मिटरको उचाइमा भए तापनि यहाँ सिजनमा आलु साग खेती समेत हुने रहेछ। लाङमालेमा 3वटा व्यवस्थित होटल तथा लजको सुविधा भए तापनि यहाँबाट करिब 4 घण्टाको यात्रापछि बेस क्याम्प पुग्न सकिने हुँदा हाम्रो यात्रा बेस क्याम्पतिर सुरु भयो। लाङमालेबाट करिब 1 घण्टाको उकालो यात्रापछि तेर्सो बाटो वरुणको किनारै किनार हुँदै जानुपर्ने हुन्छ। यो नदीको शिर हो। यस ठाउँबाट पल्लोपट्टि एउटा विशाल पोखरी रहेको छ। वरुणचे हिमालको फेदमा रहेको यो पोखरी अत्यन्तै लामो रहेकोले यस पोखरीको नाम लामो पोखरी रहन गएको हो। यो पोखरीको बीच बीचमा सासाना आइसका ढिक्काहरू पनि रहेका छन्। यो विशाल पोखरी र वरुण नदीको किनारै किनार करिब 2 घण्टा तेर्सो यात्रा गरेपछि एउटा विशाल चौर आइपुग्छ। बाटोमा रहेका ती सासाना पोखरीले मकालु बेस क्याम्प आइपुग्न लागेको सङ्केत दिलाउँछ। उकालोको करिब 1 घण्टाको यात्रापछि मकालु हिमालको फेद बेस क्याम्प देख्न सक्छौँ। करिब 1 घण्टा तेर्सो र अलिकति ओह्रालो पछि एउटा सानो काठेफुल तरेपछि भने हाम्रो अन्तिम गन्तव्य मकालु बेस क्याम्प पुग्छौँ। भोलिपल्ट बिहानै देखिने त्यो मकालु हिमाल तथा अन्य हिमालहरूको सुन्दर दृश्यले हामीलाई खुब आनन्दित बनायो। यो स्थानबाट विश्वको पाँचौं 8463 मिटरको अग्लो मकालु हिमाल नाकैमा ठोकिएला झैँ देख्न सकिन्छ। यो हिमालसँग अन्य थुप्रै उच्च हिम श्रृङ्खलाहरू समेत रहेका छन्। 7319 मिटरको उचाइमा रहेको चामलाङ हिमाल, 7129 मिटर उचाइमा रहेको बरुन्चे हिमाल र 6654 मिटर उचाइमा रहेको मिरापेक हिमाल अवस्थित छन्। यो पोखरीको पानी दुध जस्तै सेतो देखिएको हुनाले यो पोखरीलाई दुध पोखरी भनिँदो रहेछ। यसै पोखरीको शिरमा मकालु हिमाल अवस्थित छ। वरुण नदीको मुहान भनेर पनि यो पोखरीलाई चिन्न सकिन्छ। यसै पोखरीबाट वरुण सुरु हुन्छ।
अहिले तपाईँले हेर्दै हुनुहुन्छ यो म ठुलो पोखरीमा छु। यो ठुलो पोखरीमा एकछिन उग्रिएकोले गर्दाखेरि यहाँ यस्तो ठाउँ छ। यो हिमालको फेद, यो 4200को हाइटको पोखरी रहेको छ यहाँ, ठुलो पोखरी भन्छ यसलाई चाहिँ। सो कुहिरो आउँदैछ, एकछिन उग्रिएकोले गर्दाखेरि म भिडियो गर्दैछु। तपाईँले देख्न सक्नुहुनेछ यो सबैभन्दा हालको पोखरी रहेको छ यहाँ, ठुलो पोखरी, यसको नामै ठुलो पोखरी हो। सो तपाईँले हेर्न सक्नुहुनेछ यो।
यी मनोरम दृश्य निहाल्दै हिउँसँग खेल्दै करिब 3 घण्टाको उकालो तेर्सो ओह्रालो हुँदै पुगिने यो पोखरीलाई बन्दुकी पोखरी भनिन्छ। करिब 3800 मिटरको उचाइमा अवस्थित यो पोखरी हुँदै 1 घण्टाको उकालोपछि 4400 मिटरको उचाइमा अवस्थित हाम्रो गन्तव्य पाँच पोखरी पुग्न सकिन्छ। हामी पुग्दा पोखरीलाई हिउँले छोपे तापनि यो हिउँले भने अझ यो पोखरीलाई थप सुन्दर बनाएको देखिन्थ्यो। यी देखिएका भाग सबै पोखरीको भाग हो। वरिपरि हिउँको डाँडाकाँडा अनि बीचबीचमा यो पोखरीहरू देख्दा लाग्छ हिउँ पोखरीको राजधानी हो।
कञ्चन पानी अनि लोभलाग्दा यी चट्टानका थुम्का र यी मानेहरूले यस ठाउँलाई थप सुन्दर मात्रै नभएर यो नेपाल एक प्राकृतिक रूपले धनी छ भन्ने कुरालाई यस गाउँपालिकाको यस ठाउँले स्पष्ट प्रकाश पारेको छ। यसै स्थान हुँदै पाँच पोखरी पुग्न सकिन्छ र यस स्थानबाट देखिने यो स्थानलाई माङसिङमा गाउँ भनिन्छ। गुरुङ र राई जातिको बसोबास भएको यो स्थान पानीको मुहानको खानी भनेर पनि चिन्न सकिन्छ।